आधा बाटोसम्म आएछ तास। छिटो आइज है, छिटो आइज। आज पनि पाक्दैछ रक्ती। यता चाहिँ तासको लागि कराई बसालिसक्यो। उता सासू र ज्वाइँ बिजी छन् किचनमा पकाउनलाई। हामी आमा छोरी यहाँ टिकटक बनाएर बसेको एकछिन।
Good morning guys, welcome to back in the vlog. Sorry, mummy चाहिँ आएको छैन आज, म भएको त्यहाँ काम गर्नु भइरहेछ नि त। ल, अब म चाहिँ एकछिन कुरा गर्नु है साथीहरू। यहाँ छ म्याडम।
आज म्याडमलाई फुर्सद छैन। यता आउनु। आज फुर्सद छैन, बिहानदेखि मैले स्टार्टै गरेको छैन भ्लग। तिमीले गर्यौ?
अहिले बन्द गर त, अहिले पछि बना, आइफोनबाट बना। अहिले बन्द गर, अहिले बन्द गरिहाल्छ।
Surprise! So hey guys and welcome back to our new vlog, new day, new vlog. अनि आज मैले बिहानदेखि भ्लग स्टार्ट गरेको थिएन, अनि फुचेले स्टार्ट गरे रहेछ। अनि आज चाहिँ मैले यसो हल्का चेन्ज गरेको लुगा चाहिँ, मलाई कति दिनदेखि धोती लाउन मन लागिरहेको थियो के। अनि आज यसो हिजो चुरा पनि लगाएर आएँ नि त, बुवाले हिजो चुरा किनिदिनु भयो मलाई, नानीलाई अनि मम्मीलाई। सो अनि आज यसो साडी धोती लाउँछु भनेर बसेको थिएँ मैले, ब्लाउज नै भएन कि एउटा पनि। ब्लाउज त कटनको ब्लाउज मलाई अट्दै अटेन, यति मोटाएछु। सो यो ब्लाउज रहेछ स्ट्रेचेबलवाला, तर फुल बाहुले रहेछ। यति पानी पर्दा पनि मलाई भित्रबाट गर्मी भइरहेछ। सो मेरो लुक आजको एक दिनको लागि, म धोती लगाएर धेरै बेर बस्नै सक्दिनँ। आज एक दिन हो, भोलि खोलिहाल्छु, भोलि चेन्ज गरिहाल्छु। सो गाइज, मेरो फुल लुक कस्तो देखेको छु म, कमेन्ट गर्नु होला है साथीहरू। कस्तो देखेको छु म? धोती लगाएर। सो आज मटन ल्याउनु भएछ बुवाले, अनि मटनको तास पाक्दैछ, रक्ती पनि ल्याउनु भएको छ, त्यही पाक्दैछ। म भर्खर नुहाएर निस्केको, अनि त्यही भएर टाउको भिजा छ। अब सुकेपछि म फेरि भेट्छु हजुरहरूलाई। अनि उता खाना पाक्न रेडी भइसक्यो बेलुकाको लागि। बिहान त हामी खाइसक्यौँ, बेलुकाको लागि खाना रेडी हुँदैछ। अब तास पाक्दैछ, टाइम लाग्छ नि त खानालाई। सो बन्दैछ मिठो मिठो खाना। पानी त जोरदार पानी परेछ आज। हेरौँ है त मम्मीहरूले के गर्दै हुनुहुन्छ। आऊ, आऊ सानो आऊ, आऊ सानो आऊ। लाइटै छैन, भूत देखिरहेको छु तिमीहरू। कस्तो राम्रो देखेछ कि यसले चुरा।
जाऊ मम्मी, जाऊ मम्मीलाई जाऊ, डिस्टर्ब गर। त्यो खालि चुरामा याद गर्छ, भाइ।
मेरो बच्चा।
ए बाबु।
यता रक्ती पाक्दैछ, अनुहारमा कुछ नै आज पनि पाक्दैछ रक्ती। यता चाहिँ तासको लागि कराई बसालिसक्यो। मेहनती बुढा, कति तारिफ गर्छु म। मम्मीलाई पनि देखाइदिन्छु आज। मम्मी बोल्न लजाउनुहुन्छ। सो हाम्रो भ्लगमा हामी मात्रै हुन्छौँ, आमा छोरी छोरा। पानी परिरहेछ बाहिर, यस्तो पानी धेरै परिरहेछ गाइज आज। काठमाडौँ डुब्छ, यति पानी पऱ्यो भने काठमाडौँ डुब्छ। कालो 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 भइसक्यो। मम्मी जरे लागल, करिया हो गल, देख ना। ना मानी है, केनो केनो करिया हो गइल बा। हाइयो करिया हो जाई, पूरा निमन से करिया हो जाई। तो हेसन के रहे। लसुन डाल ले, तो लसुन बाद में डलाई। यो रक्ती पाक्दैछ गाइस, भुटिसकेपछि लसुन हाल्छ अरे मम्मीले। यो खसीको त्यो के भन्छ, रगतलाई पानीमा उमालेर अनि उमालेपछि काटेर सानो सानो पिसमा अनि हामी भुट्ने गर्छौँ यसरी तराईको स्टाइलमा।
मिठो हुन्छ यसरी खाँदा चाहिँ।
दारू खानाले भन्दैन।
हो, दारू खानालाई रे ऊ। तास पनि पाक्दैछ दारू खानालाई। मैले भने छैन है, आफैले भने हो। रक्सी खानालाई बेस्ट हुन्छ यो रक्ती। अनि भोलि हग्ने बेला चाहिँ कालो कालो निस्किन्छ। हग्ने बेला कालो कालो गु निस्किन्छ नि। होइन छोरी? ओ मेरो बच्चा। Rock your body. Marinate गरेको मटन चाहिँ यो मसला ससला अघि नै 1 घन्टा अगाडि म्यारिनेट गरेर राखेको थियो। अब पकाउनलाई रेडी भइसक्यो यो मासु म्यारिनेट गरेको। अब पाक्छ, तास पाक्छ पहिला, त्यसपछि चिकनको ए मटनको झोल पनि पाक्छ, अनि रक्ती पाकिसक्यो।
पैसा छैन, अरूलाई दिन्छ, जिन्दगी मासु खाएर देखा।
के हुन्छ त नि, खानालाई त पैसा जोसँग पनि छ नि, दिनलाई पो छैन। ए पकाउने मान्छे हो। के भन्नु पर्यो तिमीले? पापालाई के भन्नु पर्यो? आमै, के भनेको? के पापाले बोलाएको? मासु मेरो बुढोले राम्रो मिठो पकाउनुहुन्छ, अनि जहिले मासुको भान्से चाहिँ उहीँ हो के, चिकन मटन जे ल्याए पनि। पानी पर्न रोकिसक्यो गाइज। मेरो छोरी यहाँ मम्मा भन्दैछ, भन त के मम्मा भनेको? मम्मा भने। उता सासू र ज्वाइँ बिजी छन् किचनमा पकाउनलाई। हामी आमा छोरी यहाँ टिकटक बनाएर बसेको एकछिन। कपाललाई त म पिटिदिन्छु अहिले। गाइज, हामी टेस्टिङ गर्न गइरहेछौँ रक्ती र भात। यो अछेता जतिको भात यतिले पुग्छ मलाई, तर म टेस्टिङको लागि मात्रै बसेछु। आज खाने, भोलि कालो हग्ने, रक्ती खान लाग्यो। एक्लै हो, मोबाइल यताउता घुमाउनु ठिक्क मिठो छ। ठिकै बनाउनु। नमक चाख्न लगाएकोमा ठिक छ, तर आधा बाटोसम्म आएछ तास। छिटो आइज है, छिटो आइज। रेडी भइसक्यो तास खानालाई। आथा तातो तातो छ। बिच चाहियो?
बाइकको लोगो हो त्यो त, त्यसमा त बाइकको लोगो अगाडिको चक्काको भएछ।
के भयो?
पसेको छ।
के बाइकको लोगो?
बन्द गरेर किन गएको थियो?
के खानासाना खाइसक्यौँ हामी। मैले केही पनि सुट गरेको थिएन ब्लग, किनकि हामी बसेर गफ गरिरहेको थियौँ सबैजना फ्यामिलीहरू, अनि यसो पुरानो कुराहरू सबै भइरहेको थियो। अनि अब बजिसक्यो कति, 11:30 भइसक्यो। अब सुत्न लागेको। नानी अघि 6 बजे सुतेर उठ्यो कि 7 बजेतिर 1 घन्टा सुतेर अहिले सुत्नै माने छैन, खेलेर बसिरहेको छिन्। त्यही भएर हामी चाहिँ खेलाएर बसेको। अब चाहिँ सुत्न लागेको हामी। सो गुड नाइट गाइज सबैजनालाई, अनि हाम्रो च्यानललाई please like, share and subscribe पनि गरिदिएर जानु होला। Bye, take care. Bye भन्दै छोरा, बाई भन्दै, बाई भन्दै। No no. लाउनलाई त लाएँ धोती र ब्लाउज, ब्लाउज छैन कटनवाला, अनि यस्तो यो स्ट्रेचेबल लगाएको। अब चाहिँ गर्मी भएर उकुस मुकुस भइसक्यो मलाई। अब यो म लाएर त बस्न सक्दिनँ, यतिकै पनि म लाउँदिनँ। मेरो सबै ब्लाउजहरू टन्नै छ कि, सबै उता गाउँमा छ, गाउँको घरमा। यहाँ म प्रायः लाउँदिनँ नि त, अनि यहाँ राख्दै राख्दिनँ कि। अब चाहिँ घर गयो भने स्योर म लिएर आउँछु। कटनको ब्लाउज सिलाउँदाखेरि गाउँमा कति सस्तो, 60 रुपियाँ 70 रुपियाँमा सिलाइदिन्छ। यहाँ सिलाउनु दियो भने 250 300 लिइदिन्छ त्यो सादावालाको मात्रै। अझ 250 पनि होइन, 1000 माथि काठमाडौँको ज्याला, सिलाइ ज्याला ब्लाउजको त। अनि सो अब म ब्लाउजहरू लिएर आउँछु घरबाट, अनि कहिलेकाहीँ धोती लाउँछु यसो। मम्मीले लगाएको देख्दा चाहिँ लाउन मन लाग्यो।
अनि आज लगाएको, नभए त खासै मलाई धोतीमा खासै इन्ट्रेस्ट छैन। म चुरा त लाउँदिनँ, मम्मीले भनेर यसपालि चुरा पनि लगाएँ, नभए म खासै केही पनि लाउँदिनँ के, म एकदम अल्छी छु, अल्छी। आज तास चाहिँ मिठो पकाउनु भएको थियो मेरो बुढोले। तपाईँलाई कस्तो लाग्यो? मिठो थियो तास? मोबाइल खोज्दै मेरो mobile. Thank you for watching guys. दिनभरि चाहिँ भ्लग सुट गर्छु अनि एन्डिङ चाहिँ लिनै बिर्सिन्छु जहिले। बेलुकाको टाइममा सुत्ने उस हुन्छ, हतार हुन्छ, सो एन्डिङ लिनै बिर्सिन्छु। सो यो भिडियोको मार्फतबाट सबैलाई bye, good night and like and share गरिदिनु होला भ्लग।